छौँ हाम्रो बारीमा, बारी भिजिट गर्न आइरहेको छौँ यहाँनिर। यो चाहिँ हाम्रो मुला बेच्नुको लागि चाहिँ यस्तो मेहनत गर्नुपर्छ, पैसा कमाउनु चाहिँ धेरै गाह्रो छ यहाँनिर। यसलाई रोजगारीमा होइन, हामीहरू यहाँ मुला धुँदै हुनुहुन्छ यस्तो। यसलाई अब बिटा बिटा बनाएर चाहिँ हामी यसलाई बेच्छौँ।
माइती बेच्छौ
यस्तो हुन्छ सुरुमा, सुरु होइन यो त, यो उखालेर पनि यसलाई यस्तो पारिसकेको, त्यस पछाडि यसलाई यस्तो अब बिटा हुन्छ।
उखाल। अनि यो चाहिँ हाम्रो भर्खर रोपेको मुलाको बिजनहरू हो। यो चाहिँ उम्रिँदैछ, नटेक्ने। अनि यता चाहिँ के हो यो मुला है,
यो साग हो, यो साग हो, यो सागको बिरुवा हो। यो मुला रोपेको छ यसरी। अब यसलाई गोडमेल गर्नुपर्छ, त्यस पछाडि फेरि यो ठुलो हुन्छ, फेरि यसलाई बेच्नुपर्छ।
सागको सब्जी।
हाम्रो चाहिँ अब पहाड भएर होला यहाँ चाहिँ खालि तरकारी मात्रै रोप्ने हुन्छ हाम्रो।
उयो चाहिँ सिमी,
यो फुल फुल्दैछ सयपत्री फुली, दिवाली आउनु लागेको छ त, भर्खर फुल्दैछ। अन्त यो मस्याम होइन, यो के अरे बहिनी, यो सिमी होइन, यो मस्याम फल्दैछ, मस्याम फल्दैछ होइन।
सिमी हो के हो?
यो चाहिँ हाम्रो टिपुरी, टिपुरी से हाई। अन्त यो चाहिँ हाम्रो माथि बन्दै गरेको के हो, नयाँ घर,
घर नयाँ होइन,
नयाँ है हो, घरमा थपेको घरै हो।
घरमा थपेको हो,
सानोमा चाहिँ हामी यो रुखमा चढेर खुब उफ्रिन्थ्यौँ, तर अहिले यो रुख चाहिँ काटेर लेन्डकै बनाइसकेको रहेछ।
तर ढाक्यो झन् उम्रियो, साप मात्रै हुन्छ।
यस्तो होइन, यस्तो हामी यो ठुलो टार छ यहाँ चाहिँ, जे पनि यहाँ रोप्दाखेरि फल्छ।
यो चाहिँ हाम्रो बारी होइन,
हिँड्न तल बारीमा,
हिँड्नु न। यो तल चाहिँ गोठ छ,
कताबाट खोइ यसो दादाहरू कताबाट हिँड्छन्? बाटो होइन, यो बाटो यस्तो दुबो दुबो छ।
किन यो
बारीको फेदफेदमा यसरी मुलाको झ्याङमा पनि मकै लगाएको छ। मकै चाहिँ हाम्रो यति बेला भर्खर फल्दैछ।
मकैको सिजन सक्यो, तर न अझै
यो हाम्रो दादाहरूको गोठ हो, हाम्रो दादाहरूको गाईको गोठमा आइपुग्यो हामी चाहिँ।
यो चाहिँ गाई छ। अब चाहिँ गाई छ, गाईलाई चाहिँ भाउजूले उयो दिनुहुँदैछ
खै ए भाउजूले दाना पानी गर्दै हुनुहुँदो रहेछ यहाँ चाहिँ। ओहो कत्रो बलियो बलियो गाई,
साग। यो चाहिँ सागको बिरुवा हो र पछि गएर चाहिँ यसलाई रोप्छ अलिक ठुलो भएपछि। अनि यहाँ चाहिँ के हो यो फर्सी, फर्सी छ। यसको चाहिँ मुन्टा चाहिँ भुइँ भुइँमा फुल्छ। अनि यहाँ चाहिँ फर्सी ऊ यहाँ फुलेको छ, यहाँ ठुलो छ, यहाँनिर फुलेको छ,
यहाँ चाहिँ फर्सी फलिरहेको छ।
फर्सी फलिरहेको छ।
हाम्रोतिर चाहिँ यस्तो फर्सी फल्छ यी,
ओ यहाँ ठुलो छ,
यस्तो यस्तो फलेको छ।
यहाँ चाहिँ कत्रो ठुलो फलेर।
ओहो
र यहाँ चाहिँ फर्सी छ, हेर्नुहोस् है यत्रो ठुलो फर्सी छ। यो चाहिँ हाम्रो सानो निर्देश, हाई भनिदियो। यो चाहिँ प्रारिसा। अनि यहाँ चाहिँ हाम्रो फुल छ सयपत्रीको। अब तिहार आउनु आँट्यो, तिहारमा चाहिन्छ। अनि यतानिर छ सिमीको हो यो। अनि यो चाहिँ हो यस्तो छ यता।
यो चाहिँ यस्तो वेदर बिग्रिएर होला यस्तो कालो भइरहेको छ, तर यहाँ घाम लाग्दा चाहिँ एकदम राम्रो वेदर छ।
अनि ऊ यो चाहिँ प्लान्ट चुच्चे करेलाको हो, त्यहाँ टाढो अमिसो बारीहरू छ,
ए सबै सिमी रोपेर यस्तो राम्रो बनाएको रहेछ अहिले त है, पहिला त खाली थियो नि त।
वंशाको घर पनि देखाइदियो।
यो सबै हो नि। राम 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 राम।
यता इस्कुस छ,
यसो पो त त्यो कहाँ जुम्रा हेराइले त नि कहिले हौ? यस्तो पाराले त म त
पल्टनै जान्नु नि,
पल्टन भन्ने कुरो अर्कै हो कि काम भन्ने कुरो यो अलिक स्पिड सन्तोषजनक भएन हौ।
चिन्ताजनक भयो।
सक्नु भयो।
टी सर्ट एक्लासले फेरि सन्तोष।
यस्तो मान्छे चाहिँ हाम्रो घरमा बिहानै आउँथ्यो नि त हौ।
यो केटाकेटीले किन भिडभाड?
हामी
अब चाहिँ हामी जाँदैछ बारीमा च्यालेर। कतिजना खेताला, मम्मी र एकजना दिदी हुनुहुन्छ अब मुला उखाल्ने।
यहाँ फुपूको ज्याकेट तिनजना।
हामी पनि जाँदैछौँ अब चिया हामी पनि बारीमै खाने। हाम्रो चाहिँ कुखुरा पस्छ भन्दा यसलाई यसरी छोप्नुपर्छ, अन्त अब यहाँ निस्किनुपर्छ यसरी। टिपुरी निस्किसकी, म चाहिँ यहाँ निस्किँदैछु।
टिपुरी पनि निस्किसक्यो।
अब त्यसरी टिपुरीको स्कुल सन्डे मात्रै मन्डे मात्रै लाग्छ अरे र टिपुरी त मक्ख परिरहेको छ यहाँ।
अनि मखना परेर के भन्नु?
स्कुल जानु यति बेला त दसैँको पैसा हुन्छ है, स्कुल जानु टन्न खुसी हुनु छैन, स्कुल लागेन भनेर मक्ख पर्छन्।
भन्नुपर्छ नि।
तितो भयो होला भाउजू। अँ
टिपुरी नाम राखिहाल्नु।
तेरो म त्यो तर म खानु चाहिन्छ। भाँडा नभएर हामी चाहिँ जगमै खानु लागेको।
ओहो पोखे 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 लिखुरीको मुखमा पुग्छ।
तातो। टिपुरीले ओपनिङ गरी टिपुरी सिमी रोपेको छ यहाँनिर, मटर रोपेको छ। ए मटर यस्तो मटर रोपेको छ होइन। इस्कुस छ यहाँनिर, फर्सी छ, हरियो मकै यस्तो राम्रो हरियो मकै छ।